एकजना सन्यासी राजा जनक भएको ठाउँमा जान्छन्। राजा जनकसँग भन्दछन् कि हे राजन, मैले सबै कुरा सन्यास गरिदिएँ, तर पनि मैले मेरो मनलाई कहिले काहीँ कन्ट्रोल गर्न सक्दिनँ। यस्तो तरिकाबाट आवेगमा आउँछ, मनलाई नियन्त्रण गर्न असम्भव जस्तो लाग्छ। हजुर यस्तो सुख सुविधाको भौतिक साधनहरूको बीचमा रहेर पनि हजुर आफूलाई विदेही भन्नुहुन्छ, यो कसरी सम्भव छ? मैले जान्न सकिनँ, किनकि मैले सबै चिज छोडिदिएँ, तर पनि म आफ्नो मनलाई कन्ट्रोल गर्न सक्दिनँ। सबैको बीचमा रहेर म कसरी विदेही बन्न सक्दछु? त राजा जनक भन्नुहुन्छ, ठिक छ, तपाईँ एउटा काम गर्नुहोस्। जबसम्म म आफ्नो कार्यमा निर्वृत्त भएर आउँदिनँ तबसम्म तपाईँ मेरो महलको अर्कोतर्फको धेरै राम्रो कलात्मक तरिकाले सजाइएको भवनलाई अवलोकन गरेर आउनुहोस्। राजाले पुनः भन्नुभयो, अहिले त्यहाँ काम भइरहेको छ, त्यहाँ उज्यालो छैन, यसकारण तपाईँले बत्ती लिएर जानु पर्दछ। त्यहाँ झ्याल ढोका पनि लगाएको छैन, त्यहाँ हावा लागिरहन्छ, यसकारण तपाईँको ध्यान बत्तीमा भइरहनु पर्दछ। सन्यासीले ठिक छ, म त्यसै गर्नेछु भने। सन्यासी फर्किसकेपछि राजाले सहज भावले सन्यासीसँग सोध्नुभयो, तपाईँले हेरेर आउनुभयो? त सन्यासी भन्दछन्, धेरै राम्रो रहेछ। त राजाले बिस्तारै सोध्नुहुन्छ, ध्यान कहाँ थियो? त सन्यासीले भने, वास्तवमा ध्यान त बत्तीमाथि थियो, किनकि हावा जोडले चलेको थियो, बत्ती ननिभोस् भनेर ध्यान बत्तीतर्फ नै थियो। त त्यसपछि राजाले भन्नुभयो, यो नै मेरो जीवन मुक्त स्थितिको रहस्य हो। जीवनमा रहेर पनि मुक्तिको अनुभव गर्नको लागि वा विदेही बन्नका लागि साधनले केही बाधा पुर्याउँदैन, तर ध्यान कहाँ रहन्छ भन्ने मुख्य कुरो हो। त तपाईँले सबै कुरा छोडिदिनु भयो, तर ध्यानमा ती सबै कुरा घुमिरहे, त्यसैले तिनीहरूलाई छोड्नाले कुनै फाइदा भएन। म यी सबै साधन सुविधाहरू र भौतिक चिजहरूको बीचमा रहन्छु, तर आफ्नो ध्यान यो आत्मा दीपक अर्थात् बत्तीमाथि राख्दछु। यो बत्ती कहिल्यै निभ्न दिनु हुँदैन। यही जीवन मुक्तिको रहस्य हो। त्यसैले भनाइ छ, साधन नराम्रो हुँदैन। यदि यो साधन नै नभएको भए यो आवाज तपाईसम्म कसरी पुग्दछ? यसकारण साधन नराम्रो छैन, तर मेरो मनोवृत्ति, मेरो ध्यान कहाँ छ यसमाथि सबै निर्भर गर्दछ। मैले जीवन त बाँचिरहेको छु, तर कुन तरिकाले बाँचिरहेको छु भन्ने कुरा महत्त्वपूर्ण छ। इच्छा र क्रोधद्वारा मुक्त आत्मा संयमी जीवन जिउँदछ, जसको मनमा कुनै संशय रहँदैन, अर्थात् आत्मज्ञानी अन्तर्मुखी सदा सुखी हुन्छ, जसले आफ्ना पापहरूलाई नष्ट गरेर यस लोकमा रहे तापनि जीवनमुक्त अवस्थाको अनुभव गरेको हुन्छ, उनै सिद्ध स्वरूप पुरुष हो। यस्तो सिद्ध स्वरूप पुरुष श्रीकृष्ण भन्दा बाहेक अरू को थियो र? सबैभन्दा ठुलो उदाहरण उहाँ नै हो। जीवनमा रहेर पनि सदा मुक्त स्वरूपमा, कुनै पनि प्रकारको खराब मनोवृत्तिले उहाँको मनलाई छुन सकेन। यसैले त आज हामी उहाँलाई पूजा गर्दछौँ, मन्दिरहरूमा गएर उहाँको गायन गर्दछौँ, तर उहाँको जीवनबाट हामीले पनि प्रेरणा प्राप्त गरौँ त मैले पनि आफ्नो जीवनलाई यस्तो बनाउँछु भन्ने प्रेरणा मनबाट आउनु पर्दछ। त्यस्ता आत्माहरूबाट, महान विभूतिहरूबाट हामीले आफ्नो जीवनलाई यस्तो प्रेरणा लिन सक्नु पर्दछ, जसबाट हामी पनि स्वयंलाई यस्तो महान बनाउन सक्छौँ। अच्छा, नमस्ते, ओम शान्ति।